नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईले डिभी लटरी 2025 को लागि फर्म भर्नु भएको थियो भने त्यो डिभी लटरीको रिजल्ट चाहिँ तपाईले कसरी आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटपबाट हेर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ आज म तपाईलाई यहाँ जानकारी दिन जाँदैछु। सो तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला र अझै यस्ता नयाँ नयाँ जानकारीमूलक भिडियोजहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। अब हामीले चाहिँ आफ्नो डिभी लटरी 2025 को रिजल्ट हेर्नको लागि तपाईले सबैभन्दा फर्स्टमा आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटपमा गुगल ओपन गर्नुहोला या कुनै वेब ब्राउजर ओपन गर्नुहोला। अनि गुगल सर्चमा चाहिँ तपाईले यो dvprogram.state.gov लेखेर तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईले यहाँ यो जुन फर्स्ट लिङ्क रहेको छ यो dvprogram.state.gov, यसमा तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाई यो इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्रामको पेजमा आउनुहुन्छ। यहाँ आइसकेपछि अब तपाईले चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ, click the link below to check DV 2025 र DV 2024 entrant status भनेर। अब तपाईले चाहिँ यो चेक स्ट्याटसमा तपाईले यहाँ क्लिक गर्नुहोला। चेक स्ट्याटसमा क्लिक गरिसकेपछि एउटा यस्तो नयाँ इन्टरफेस खुल्छ। अब तपाईले यहाँ तल रहेको यो कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरेपछि यसरी एउटा यो इन्ट्रेन्ट इन्फर्मेसनको फर्म खुल्छ। अब तपाईले यहाँ आफ्नो डिटेल फिल गरेर आफ्नो डिभीको रिजल्ट यहाँ चेक गर्न सक्नुहुन्छ। फर्स्ट नम्बरमा यहाँ रहेको छ यो कन्फर्मेसन नम्बर। अब यो कन्फर्मेसन नम्बरमा तपाईले डिभीको लागि अप्लाई गरिसकेपछि लास्टमा जुन सक्सेस भनेर जुन एउटा पेज आउँछ त्यो पेजमा तपाईको डिटेलहरू हुन्छ। त्यसैगरी यो कन्फर्मेसन नम्बर पनि त्यसमा हुन्छ। सो तपाईले चाहिँ आफ्नो कन्फर्मेसन नम्बर लेख्नुहोला। यदि तपाईलाई चाहिँ आफ्नो कन्फर्मेसन नम्बर थाहा छैन भने तपाईले चाहिँ यो फर्गेट कन्फर्मेसन नम्बरमा तपाईले क्लिक गरेर तपाईले चाहिँ आफ्नो कन्फर्मेसन नम्बर थाहा पाउन सक्नुहुन्छ। मैले यहाँ आफ्नो कन्फर्मेसन नम्बर लेखेँ। कन्फर्मेसन नम्बर लेखेपछि अब यहाँ 2 नम्बरमा रहेको छ लास्ट फ्यामिली नेम अर्थात् तपाईको थर। सो तपाईले आफ्नो लास्ट नेम यहाँ लेख्नुहोला। अब यो लास्ट नेम पनि तपाईले डिभी भर्दाखेरि तपाईले के लास्ट नेम तपाईले त्यहाँ फिल गर्नुभएको थियो आफ्नो त्यो फर्ममा हुन्छ। तपाईले सबमिट गरिसकेपछि जुन तपाईलाई फर्म दिन्छ सक्सेसको त्यो फर्ममा पनि हुन्छ यो लास्ट नेम। सो तपाईले यहाँ आफ्नो लास्ट नेम लेख्नुहोला। लास्ट नेम लेखिसकेपछि अब यो थर्ड नम्बरमा रहेको छ यहाँ इयर अफ बर्थ अर्थात् तपाईको बर्थ इयर कुन रहेको छ तपाईले अब यहाँ लेख्नुपर्ने हुन्छ इङ्ग्लिस इयर। सो तपाईले यहाँ आफ्नो इयर लेख्नुहोला। इयर लेखिसकेपछि अब यहाँ फोर्थ नम्बरमा रहेको छ यो अथेन्टिकेसन। अब तपाईले चाहिँ यहाँ तल यो जुन क्याप्चा रहेको छ तपाईले सेम क्याप्चा यहाँ तल फिल गर्नुहोला, टाइप गर्नुहोला। तपाईले सेम क्याप्चा जुन लेटर र नम्बर छ यहाँ तपाईले त्यो लेटर र नम्बर तपाईले यहाँ तल टाइप गर्नुहोला। मैले यहाँ टाइप गरेँ। यति गरिसकेपछि अब तपाईले यहाँ तल रहेको यो सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, based on the information provided the entry has not been selected for further processing for the electronic diversity visa program at this time भनेर चाहिँ यसरी यहाँ मेसेज आउँछ। यदि तपाईलाई डिभी परेको छैन भने, यदि तपाईलाई डिभी परेको छ भने त्यहाँ चाहिँ the entry has been selected भनेर चाहिँ आउँछ अनि तपाईले नेक्स्ट प्रोसेसहरू गर्न सक्नुहुन्छ यदि तपाईलाई डिभी परेको छ भने। सो यसरी तपाईले आफ्नो डिभी लटरी 2025 को रिजल्ट हेर्न सक्नुहुन्छ।